यो त झन् आधी किलो जस्तोको रहेछ है। ड्याममै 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 छ यहाँ चाहिँ टिम्बुर चाहिँ। यहाँ पुरा खाएछु यहाँ माथि हो। यो चाहिँ कालुङ्गे कुट बनाइदिएछ यहाँ चाहिँ।
तल छ नि मेरो नि।
भुटेर चाहिँ खोर्सानी हालेर क्या अर्ग्यानिक हो नि यो त। अब फलिरहेको छ काँक्रा है। आमामै ड्याममै ड्याममै ड्याम। ल आज बिहान चाहिँ पानी परेको छैन है, खुल्ला देखिरहेको छ मजाको गाउँहरू पनि हो, दामी देखिरहेछ। ल आकाश चाहिँ बादल लागिरहेछ आकाशमा चाहिँ, तर पानी चाहिँ परेको छैन आज चाहिँ। आकाश चाहिँ ड्याममै भइरहेछ बादलले। लु गाई पनि दुहिसकेँ मैले चाहिँ अब चाहिँ हो। ल है आज बिहान भने चाहिँ पानी चाहिँ परेको छैन, पर्नु चाहिँ हेरौँ दिउँसो पनि पर्दैन होला, खुल्ला त खुल्लै छ हेरौँ, बर्खा हो पर्नु पनि सक्छ अचानक है। भरिसक्यो दुध। ल तातो तातो चिया खाने अनि डायरी जानुपर्छ फेरि। खै गुड मर्निङ नमस्ते। रन्जु छैन त, गुड मर्निङ नमस्ते।
गुड मर्निङ नमस्ते सबैजनालाई।
लु डायरी जाने अब दुध पनि रेडी गरेँ हाम्रो चाहिँ अब। ल धुम्म लागेर केही देख्दैन है, अनि म चाहिँ लागेको डायरी अब चाहिँ डायरी हिँडेको पुरै धुम्म लागिरहेको छ। अघि चाहिँ राम्रो खुल्ला भएको थियो, अहिले चाहिँ धुम्म लागिरहेको छ। अनि म चाहिँ डायरी हिँडेको, डायरी लागेको है, डायरी जाने बेला पनि भयो। लु अगाडि चाहिँ यस्तो खालको धुम्म लागिरहेछ नि, अघि पुरै केही देख्दैन है, पुरै फगी लागेर जस्तो भइरहेछ। यो उकालो आउनु साह्रो पर्छ यहाँ, उकालो नि उकालै छ नि त गलाउने। धुम्म लागेर केही नदेख्ने भई पुरै। डायरी पुगेर पनि फर्किँदैछु म चाहिँ हो। ल म चाहिँ घरमा आइपुग्न आँटेँ अब चाहिँ, एकछिन काकाहरूकोमा बसिराखेँ हो। ल अब चाहिँ घर आइपुगेँ म चाहिँ डायरीबाट पनि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र म चाहिँ डायरी पुगेर पनि घर आइसकेको छु। अनि आज चाहिँ मौसम फेरि बिहानदेखि यस्तो भइरहेको छ हो। अनि त्यही हो, अब फेरि घाँसपातमा हिँड्नुपर्छ हो, बिहानको ड्युटी यस्तै छ गाउँले जिन्दगी है। अनि अब चाहिँ घाँसमा जानु छ बिहानै, पानी पऱ्यो भने चाहिँ फेरि बिजोक हुन्छ नि त है, घाँस चाहिँ ल्याइहाल्नुपर्छ हो। लु यहाँ चाहिँ भ्यागुताको अन्डा रहेछ है साथीभाइ है, अम्लेटमा पाएर चाहिँ भ्यागुताले झन् अम्लेट खाने भने आउनुहोस् है। यो होइन यो अन्डा है। लु यहाँ चाहिँ बी चाहिँ भुर्कुट बनाइदिएछ है साथीभाइ।
काटिदिएको।
यो त पुरा काटेको र
टोकेकै छ।
टोकेकै हो नि हौ, भुर्कुट बनाइदिएछ यहाँ चाहिँ बी चाहिँ। केले काटेको यस्तो काटेकै हो नि हौ यो। लु आम्मा हो ड्याम्मै गऱ्यो ऊ तलसम्म ऊ भुर्कुट बनाएको रहेछ नि त हौ। मृगले पनि खाइदिएछ यहाँ चाहिँ बी है साथीभाइ, यसरी बिगार गरिदिन्छ अन्त के सब्जीहरू लाउनु र खत्तम बनाइन्छ, यस्तो बनाइदिएछ अन्त मृगले चाहिँ सकिँदैछ सब्जी चाहिँ खत्तम पार्दैछ है। हो यो अस्तिको बेलुका हो नि।
हामी जान
हिजो यता आएन नि, ए यता कहीँ आउँदै आएन नि हिजो त, हिजो त आएन होला नि। च्याउ पाउँछ आज लु, हँ भन्नु सक्दैन नि। हामी चाहिँ घाँस काट्ने ठाउँमा आइपुग्न आँट्यो, धुम्म लगाएर चाहिँ यस्तो भइरहेछ। आमामा। यो उकालो हिँड्नु चाहिँ पसिना सरी बनाउँछ नि त हत्तु। आमामा। हँ लु चौतारामा चाहिँ अब चिया खानुपर्छ हाम्रो यहीँ तिन भाइ। लु आइपुग्यो हामी चाहिँ, बिसाइरहेको छौँ अब चाहिँ डोकोहरू राखेर चाहिँ चौतारामा चाहिँ च्याउ खोज्नु जानुपर्छ अब। आमामामा खुल्ला हुनुहुन्छ यहाँबाट यति दामी भ्यू देख्दैन है, खुल्ला चाहिँ छैन अहिले चाहिँ हो, मौसम चाहिँ पुरै धुम्म लागेर है। म चाहिँ खुल्ला हुनुहुन्छ यति दामी देख्छ यहाँबाट भ्यूहरू, दामी छ नि त यो डाँडा चाहिँ। ल।
धुम्म लागेर चाहिँ केही देख्दैन अन्त है। घाँसमा चाहिँ अब सबैजना एक एकपट्टि पस्यौँ है। हामी चाहिँ अब देख्दैन केही पनि। यहाँ पनि रहेछ नि घाँस त मजाको अलिकति है यहाँनिर। लु यहाँ चाहिँ मनिष भाइले च्याउ पाएछ है साथीभाइ है। राम्रै छ नि त्यतिको त। खालुङ्गे च्याउ लु। उँधो चाहिँ अलिक बिग्रेछ है, तर हुने रहेछ नि, दामी थिएछ नि हौ।
हिजो भए त कति
गतिलो थिएछ नि। ल है कालुङ्गे च्याउ पाएछ यहाँ चाहिँ। यो चाहिँ कालुङ्गे च्याउ।
तल छ नि मेरो नि। घाँस त तल छ नि।
कालुङ्गे च्याउ पाएछ है।
राखिदिनु नि उमा।
लु सिसामा राखिदिन्छु ल, सिसामा। लु कालुङ्गे च्याउ यो चाहिँ, यसलाई चाहिँ भन्छ कालुङ्गे च्याउ है। अब भने चाहिँ भारी पनि पुग्यो है। अनि साथीहरू चाहिँ गए पनि, अनि यो उकालो जानुपर्छ हो। साथीहरू चाहिँ माथि पर्खिरहेको छ है। ल अब चाहिँ घाँस लिएर पनि आइपुग्यो होइन कि उक्रिन्छ उक्रिन्छ, खुल्ला हुँदैछ है मौसम चाहिँ। पहिला के च्याउ हेर्नु जाने अरे, च्याउ हेर्नु जाने अरे ऊ रन्जु अनि साथी गइदिएको म चाहिँ। अनि फर्सीको मुन्टा पनि लिएर आउनुपर्छ सब्जीको लागि हो, बेसी त छैन। हँ? ए आज पनि लु दुम्सीले आज पनि खाएछ नि हौ। हट। लु दुम्सीले आज पनि खाइदिएछ है साथीभाइ है। यहाँनिर आमा भोरकोट बनाइदिएछ त हौ। हो यहाँ पुरा खाएछु यहाँ माथि हो। लु आमा केही नराख्ने रहेछ है। लु माथिल्लोमा पनि खाइदिएछ है। लु भुरकुटै बनाइदिएछ आज पनि। आम्मा हो लु के गर्नुपर्ने यो दुम्सीलाई? च्याउ हेर्न आएको हामी चाहिँ। इस्कुसको बोट चाहिँ दुटो ठुलो आएको छ, तर फल्नु चाहिँ फलेको छैन हाम्रो यहाँनिर चाहिँ। बरु सेतो इस्कुस फलेको छ हो। त्यहाँ कुहिएको ठाउँ पलाउँदैन, यहाँ पर चाहिँ कुहिएछ पनि च्याउ। यहाँको मकै चाहिँ सबै सकेर खाली बनाइदिएँ साथीभाइ। त्यहाँ अलिकति मात्रै राखिदियो, यता एउटा खाली बनाइदियो सबै। च्याउ पलाएछ यहाँनिर चाहिँ, यहाँनिर पनि पलाएछ। च्याउ पाएनौ? पाएन अरे च्याउ चाहिँ। अब फर्सीको मुन्टा टिपेर लानुपर्छ। यहाँ टिपिदिनु कुन त नि? लु फर्सीको मुन्टा दामी रहेछ यहाँ चाहिँ। इस यहाँ पनि। यो इस्कुसको मुन्टा चाहिँ सबै मुन्टा खानु मात्रै भयो।
उँभो जाने चाहिँ छोडिदिनु।
हँ?
उँभो जाने चाहिँ छोडिदिनु। फल्छ नि अब।
फल त फल्छ। अर्ग्यानिक हो नि यो त, अब फ्रेस फ्रेस हो नि एकदमै।
जुका पो आउँछ त।
इस, हँ? भुटेर चाहिँ खोर्सानी हालेर क्या दामी हुन्छ नि फर्सीको मुन्टा, कति दामी हुन्छ नि। काँक्रा पनि छ।
घुमेको छ भने लैजाउँ न त।
घुमेकै छ त्यो एउटा त।
लैजाउँ।
लु यहाँ चाहिँ बिम फल्दैछ।
खै काँक्रा एउटा फल्यो।
खाइदिएको छ यहाँ दुम्सीले।
खाएको होला।
ऊ खाएको नि आम्माम छ आम्मा हो। लु आज पनि भुर्कुट बनाइदिएछ यहाँनिर।
लगाएको।
अँ हो त्यही हो, भुर्कुट बनाइदिएछ आज पनि नि।
त्यस्तो त हुन्छ। सानो त अर्को चाहिँ कहाँ छ? तिनवटा।
ए दुम्सीले खत्तम पारे हे, दुम्सीले सक्यो।
फर्सीको फुल पनि खानु पर्थ्यो।
पुग्छ होला।
पुग्छ। जुकाले टोक्यो होला मलाई फेरि। झरे।
लु अब चाहिँ पुग्छ हाम्रो एक छाक आजको लागि चाहिँ। दुईजना मात्रै खाने पनि, बाबाले खानु हुँदैन फर्सीको मुन्टाहरू। ल यहाँ चाहिँ रहेछ टिम्बुर है। अनि टिम्बुरको चाहिँ अचार खानु दामी हुन्छ नि त। अचार खानु लाने चाहिँ हो। ड्याममै फलिरहेको छ।
ल ड्याम्मै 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 छ यहाँ चाहिँ टिमुर चाहिँ। ल हेर्नुहोस् है, टिमुरले चाहिँ यसरी फल्छ है, ड्याम्मै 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 ड्याम्मै। इस, मजाले फलिरहेछ। अचारको लागि चाहिँ एक नम्बर हो नि त्यो चाहिँ। अहिलेलाई चाहिँ यति लान्छु, चाहियो भने चाहिँ फेरि है, कमिला पनि रहेछ है। ल आज चाहिँ अब फेरि खेताला लागेको हामी चाहिँ साइमन भाइकोमा। यी दुई भाइ, ल अगाडि जाँदा चाहिँ एक भाइ चाहिँ हो, दुई भाइ लागेको आज चाहिँ फेरि। ओइ काँक्रा चाहिँ दामी रहेछ यहाँनिर, फल्नु पनि सुरु भइसकेको रहेछ हो। यहाँ फलिरहेको छ काँक्रा है। आम्मामा। यो त निकै बेचिसक्यो नि है यहाँबाट काँक्रा नि। ल यहाँतिर हेर है, चिचिलाहरू है लागिरहेको छ काँक्राको चाहिँ। अब चाहिँ निकै उयो हुँदै पहेँलो हुँदै गएछ। पानी पनि बेसी हो, त्यहाँ पनि चिचिला लागिरहेको छ यहाँ। ल काँक्रा चाहिँ यहाँनिर योपालि चाहिँ राम्रो दाममा बेच्यो है यहाँनिर काँक्रा। 100 रुपियाँसम्म बेच्यो अरे अन्त, 100 रुपियाँ केजीसम्म बेच्यो अरे अन्त। ऊ पर पनि फलिरहेको छु, ऊ पर पनि फलिरहेको छ त्यहाँनिर काँक्रा। यो चाहिँ रोमियो भन्छ है।
रोमिला।
लु यहाँ चाहिँ उ रहेछ है, टमाटर चाहिँ डरलाग्दो लगाएको छ। लु। यो चाहिँ हो रोमियो, अग्लो अग्लो फल्दो रहेछ नि त यहाँनिर त। आम्मामामै ड्याम्मै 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 दामी रोपेको रहेछ टमाटर चाहिँ यहाँनिर। साइमन भाइले लगाएको अरे यहाँ चाहिँ टमाटर। आम्मा खतरा छ त, रेनकोट लगाएर। लु जाउँ, कहाँनिर जानुपर्ने? आज चाहिँ ऊ भाइकोमा आएको नि त यहाँनिर काम गर्नु हामी चाहिँ खेताला। रेनकोट लगाएर चाहिँ गएको। अब बर्खामा चाहिँ हो, यी रेनकोट लगायो अनि काम गऱ्यो हो, त्यस्तै हो। ल कहाँनिर निकै पऱ्यो, जानुपर्ने। ल ए यो हो गोड्नु, यहाँनिर उता हो। ल झार त डरलाग्दो रहेछ नि त अन्त। आम्मामामामा लु यहाँ चाहिँ खोर्सानी गोड्नु पर्ने, झार चाहिँ यस्तो रहेछ नि त। आम्मामामा ल। हाँ?
यहाँ छ, यस्तो पनि छ।
ए हो। ल अब हामी चाहिँ यहाँ झार गोड्ने अब चाहिँ तिन भाइ छौँ हो।
म त टाउकोमा।
म झार गोड्दै जाँदा चाहिँ यहाँ चाहिँ रहेछ यत्रो यत्रो बिट है। लु आम्मा, कत्रो कत्रो बिट रहेछ यहाँ चाहिँ। इस रोपेको रहेछ साइमन भाइले यहाँनिर। इस यो त झन् आधी किलो जस्तोको रहेछ है। लु गोडेर गोडेर चाहिँ यति चाहिँ गोडिसक्यो हामीले, अझै उता गोड्नु छ है। यता चाहिँ चिल्लो बनाइसक्यौँ है। लु यहाँ चाहिँ ड्याम्मै फलेको रहेछ नि त्यहाँनिर हौ। त्यहाँ तल तल ठुल्ठुलो पनि फलेको रहेछ है। त्यहाँ पनि फलेको रहेछ नि त। आम्माम, ड्याम्मै रहेछ यो फलेको चाहिँ। यसलाई चाहिँ लु यो फल चाहिँ अब तपाईँहरू आफै पत्ता लगाउनुहोस् है के हो है, ड्याम्मै फलेको छ यहाँ। अब भने चाहिँ हामीले चाहिँ गोडेर पनि सकिनौँ, गोडेर चाहिँ अलिकति रह्यो है। अब चाहिँ छुट्टी गर्ने, रात पनि परिसक्यो है। अनि यता परदेखि लिएर यहाँसम्म गोड्यौँ, सबैजना अब घाँसहरू काट्दैछ साइमन भाइ पनि है। र पानी पनि पर्न थाल्यो अब चाहिँ। र आजको लागि चाहिँ अब यति नै हो, छुट्टी नै है। ल यो चाहिँ गोडिसक्यौँ नि त हामीले, यति चाहिँ खोर्सानी बारी चाहिँ। ल अब चाहिँ हामी चाहिँ छुट्टी भएर नि हिँडेको, पानी पनि आयो है, जोडाजोडले अब चाहिँ लागेको। ल म चाहिँ घरमा नै आइसकेँ है। अनि घरमा आएर चाहिँ हाम्रो आज नानीको चाहिँ बर्थडे पनि रहेछ। यहाँ चाहिँ सरप्राइज दिइरहेको छ आमा चाहिँले है बर्थडेको नानीको।
केक बनाइदिएको मैले, भन्नु पनि मिलेन।
लु यहाँ चाहिँ हाम्रो नानीको बर्थडेको केक पनि ल्याइदिएको रहेछ है। र मेरो नानीको चाहिँ आज सानो एउटा बर्थडे छ है। बर्थडेमा चाहिँ अब कोही बोलाएको छैनौँ र एउटा सानो घर परिवार मात्रै मिलेर है एउटा केक काटिदिने नानीको लागि है एउटा। यो चाहिँ बर्थडेको केक पनि रहेछ हो। ल अब भने चाहिँ घरमा नै आइसक्यो है। अनि लुगाहरू पनि फेरेको छुइनँ है। अनि रात पनि परिसकेको छ हो। अनि यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न चाहँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।